थिच्नु नि। ओहो, ओ my God. ओइ, ला के निस्केको यो? खुसी। ओहो, जुस रहेछ यहाँ चाहिँ, juice. Mic check, mic check, mic check. Hello, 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 hello guys, welcome back to my another vlog. यसलाई चाहिँ फेरि भ्लग पनि भन्नु मिल्दैन, यसलाई के भन्नु भन्दा पनि आज फेरि स्पेसल चाहिँ एकदमै हाम्रो। ओहो हो हो हो, ड्यान ट्यान। आज चाहिँ मैले यो DJI को माइक अनबक्सिङ गर्न गइरहेको छु। अनि यो चाहिँ मलाई मामाले, ठुलो मामाले जस ल्याइदिनु भएको, त्यसको लागि चाहिँ म धेरै आभारी छु, धेरै धेरै धन्यवाद त्यसको लागि। एकदमै म एक्साइटेड छु क्या यो खोल्नलाई चाहिँ, बब्बालै एक्साइटेड। अनि अब के कस्तो हुन्छ, अब त्यस्तो खतरा तरिकाले खोल्न त जान्दिनँ, तर let's try कस्तो हुन्छ अब। ल गाइज, म चाहिँ अनबक्सिङ गर्नु गइरहेको छु। हट, सुरुमा चाहिँ ढोकिदिया। अब म एकदमै केयरलेस छु, अलिक धेरै बेर टिकोस् भनेर चाहिँ मैले ढोकेको लु। त्यसलाई कहाँबाट यसलाई खोल्नु यार, खोल्ने ठाउँ पनि थाहा छैन यो। यहीँबाट काट्दिएँ मैले। अनि गाइज, मिडल क्लास फ्यामिलीको चाहिँ यस्तै हुन्छ कि कस्तो भने, यो के अरे, कैँची भाँचेकोलाई पनि यस्तो, यहाँ चाहिँ हाम्रो भाँच्यो र पनि अब यसलाई त काम त लाउनु पऱ्यो नि त, त्यही भएर हो। यसलाई चाहिँ यस्तो काट्नेवाला बनाएको छु मैले। यतापट्टिबाट। त्यसलाई फालिदिउँ। ओहो, कस्तो दामी स्मेल आएको। खोलेर, वाह, यस्तो हुँदो रहेछ यहाँ चाहिँ। अब हेरौँ है। ओहो हो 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 हो, के पो आयो। अनि यहाँ पनि के हो यस्तो? आहा, ब्यागै कस्तो प्रिमियम देखेको है। बाबा, ब्यागै प्रिमियम देखिरहेछ। Now let's ओहो, यहाँ चाहिँ के के हुँदो रहेछ भने, के के हो थाहा छैन, मलाई आइडिया भएन। एउटा यो हुँदो रहेछ। ओहो, कस्तो, ए, ढोक्नुपर्छ। यो साउन्ड क्वालिटी राम्रो बनोस् भनेर मैले यो लिएको हो। अब कस्तो हुन्छ है। के छ यो? यहाँ के छ यो? के हो? त्यो जस बक्सै बक्स हुँदो रहेछ। यो बक्समा के के छ, म एउटा एउटा एक एक गर्दै सबै देखाउँछु ल। के हो यो चाहिँ? तर हुनु चाहिँ के, what is this? What the heck? ओहो हो हो, जुस रहेछ यहाँ चाहिँ, जुस। तर किन एउटा मात्र? Why only one? यो एउटा वाला हो। जस मैले चाहिँ सोचेको थिएँ यो दुईवटा माइक होला जस्तो लाग्थ्यो, तर यो एउटा जस्तो छ, त्यही भएर जुस एउटा मात्र आयो। ए होइन, जुस दुइटै रहेछ, दुइटैवाला रहेछ। खुसी। यो पनि जुस नै हो। अनि त्यस पछाडि यो सायद यहाँ लाग्ने केबल होला। अनि के हो? यो के हो, यो थाहा भएन यो के हो मलाई। लु अब यहाँ केही छैन। तर यो ब्याग चाहिँ एकदमै प्रिमियम देखिँदो रहेछ, कस्तो बबाल देखेको क्या। बास, अब यो त्यस्तै हो। यो कार्डमा चाहिँ के छ हेरिराखौँ। यो कार्डमा सायद केही छैन होला। लु यसलाई पनि साइड राखिलाई। यो चाहिँ अब यो कसरी खोल्ने? प्रेस टु अनलक अरे। सुरुमा चाहिँ यो खोलिदिउँ। ल, अब यसलाई खोलौँ। प्रेस टु अनलक भनिरहेको थियो। ए, यस्तो रहेछ। टक्क यस्तो थिच्नु नि। ओहो, ओ my God, ओभरै खुसी लाग्यो यार। ओ, यो त कता कता मान्छेले झुन्डाएको देखिने बानी, कहिलेकाहीँ अब जस भिडियो हेर्दा देख्ने बानी। ओहो हो हो हो, कस्तो पिलिक पिलिक बलेको, चलाउनु चाहिँ आउँदैन होला। जस यो चाहिँ म्याग्नेट होला है, यो म्याग्नेट के भन्छ नि। आम्मामा, अति डह्रो हुँदो रहेछ यो त। बिगारी पठाउँछु होला हौ। के हो यो? यो चाहिँ क्लिप रहेछ। अनि यो चाहिँ म्याग्नेट कति डह्रो यो। कत्रो साउन्ड आएको। अनि यो चाहिँ के हो यो? मलाई यो बक्सा खै यो चलाउनु चाहिँ यो सिक्नै पर्ने रहेछ भिडियो हेरेर। I don't know के हो, खोल्दिनँ यो के के छ यस्तो। ओइ ला के निस्केको हो, महँगो चिज हो गाइज, डर लाग्छ जे गर्नु पनि थाहा छैन। यो जस्ताको त्यस्तै हेर्छु म, भिडियो हेर्छु भरे मजाले अनि गर्छु। सो गाइज यहाँ चाहिँ छ, यो खोइ आउँदैन त हौ, दह्रो तान्नु पनि डर लाग्छ, बिस्तारो तान्नु भने पनि हुँदैन जस्तो लाग्छ। अब हामीलाई चाहिँ यो टाइप सी भन्दा पनि हामीलाई चाहिँ यो लाइटनिङ केबलको चाहिन्छ, लाइटनिङ पिन भन्छ, लाइटनिङ पिन भन्छ होला है सायद, if I am not wrong lightning pin भन्छ जस्तो लाग्यो होला है। यो दुइटा अब सेम हो, यो एउटा त के देखाउनु होइन। सो गाइज अब चाहिँ यसमा म माइक जोड्छु। अब I don't know कसरी जोड्नु मलाई थाहा छैन, अब म एकचोटि जोड्छु अनि हेर्छु अनि साउन्ड क्वालिटी देखाउँछु है त म। ल गाइज साउन्ड चाहिँ क्लियर आएछ होइन, जस्ट मैले भर्खर ट्राई गरेँ। यसको म्याग्नेट चाहिँ ओभरै दह्रो हुँदो रहेछ। ला अफै पो भयो थुक्क। यहाँभित्र राखौँ अब कस्तो हुँदो रहेछ। ठिकै छ, अहिले चाहिँ यसो गरिराखौँ। हेलो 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 हेलो, कस्तो साउन्ड आउँछ मलाई थाहा भएन। अब त दुईजनाकै साउन्ड आउँदा कस्तो आउँदो रहेछ ट्राई गरौँ ल। त पनि बोल्दा सायद आउँछ कि त नि।
Hello guys, what is up? आज म दाजुको भिडियोमा आएको छु त्यो नि पछाडिबाट।
सायद दुइटा माइकको यताउता गर्दैछ अरे, त्यहाँ उता के भन्छ नि त्यसलाई, आरसी कि आरसी त्यसमा देखाएको छ अरे।
अब हामी पोडकास्ट गर्छौँ जस्तो छ चाँडै।
पोडकास्ट हान्नुपर्छ जस्तो छ परिवार राखेर गाउँभरिको कुरा काट्दै क्या।
कफी। टी विथ याक्थुम्बा।
यो चाहिँ अब थाहा भएन, यो चाहिँ फेरि हामीले युट्युबमा हेर्नुपर्ने हुन्छ। ला यो राख, यो जस यो यताबाट पनि बोल्दैछ, म यताबाट पनि बोल्दैछु। साउन्ड क्वालिटी चाहिँ राम्रो आएको होला के कस्तो। अब चाहिँ खाएको भिडियोहरू बनाउँदा एकदमै बबाल आउँछ जस्तो लाग्छ, किनकि खायो भने सुरुप सुरुप आउँछ नि त। लु सुरुप सुरुप, खै पानीको बोतल लिएर नानी। अब हामी लगाइ बहिनीले पानी पनि ल्याइ त, त्यो चाहिँ हामीलाई भरे त आउँछ, अहिले चाहिँ थाहा छैन। अहिले चाहिँ जस्ट पिउँ न, साउन्ड राम्रो आएको होला। म यता पिउँदै गर्छु, त हेलो हेलो भन्दै गरेँ, कस्तो हुँदो रहेछ।
ल ओहो, एएसएमआर पो भिडियो बनाउने बेला है क्या हो।
मैले पिएँ पनि गाइस। अब साउन्ड क्वालिटी, साउन्ड चाहिँ कस्तो भएको छ थाहा छैन, तर अब हामी चाहिँ अब चाहिँ यो अनबक्सिङ चाहिँ सक्यो। अब अनबक्सिङ त्यस्तो पर्फेक्टली गर्नु चाहिँ आउँदैन, जस्तो आउँछ त्यस्तै गरियो। के के हो ब्याग हेर्नु न, यत्रो यत्रो ब्याग छ जस, तर ब्याग चाहिँ एकदमै राम्रो रहेछ, बब्बालै छ सबै नै। अनि अब चाहिँ सायद हामी यो माइकको बब्बाल टेस्ट गर्नुको लागि चाहिँ हाटखोला जान्छौँ होला। हाटखोलामा खान्छौँ अनि त्यहाँ सुरुप सुरुप तान्दा साउन्ड कस्तो आउँछ त्यो भरे नै सुनिहाल्नुहुन्छ। भरे भन्दा नि अर्को भिडियोमा सुनिहाल्छ। यो भिडियोमा चाहिँ मैले खासै त्यस्तो केही राखिनँ, किनकि यो जस्ट मलाई अनबक्सिङ गर्नु थियो, के के बट्टामा के के हुन्छ भनेर तपाईँहरूलाई देखाउनु मन थियो, त्यही देखाएको मात्र हो मैले अहिलेको लागि चाहिँ। पछि जे होस् भिडियोमा साउन्ड क्वालिटी चाहिँ एकदमै बवाल हुनेछ यसले गर्दा, तर स्टिल पर्फेक्टली युज गर्नु चाहिँ आएको छैन, कता कता मिस्टेक भएर होला। त्यही भएर अब युट्युबमा अथवा केहीमा कता कता रिसर्च गर्नुपर्ने हुन्छ। यो हेरेर त यस्तो अल्छी लाग्दो रहेछ, के हो के हुनुपर्छ नि, सजिलो त सजिलो देखाइदिएको छ, र पनि स्टिल को यहाँ क्युआर सिउआर देखाएको छ। यो खोइ के को लागि हो, क्यामेराको लागि हो कि फोनकै लागि हो थाहा छैन। अरू त के के छ यहाँ, खोइ के के छ चाहिँ, के के छ के छ यार तेरिका यो आम्मामामाम। What is this, what is this behavior?
अब म बिट बक्सिङ गर्छु है।
ल गर्दै बिट।
यति नै हो।
तर थुक त बसाइन नि माइक।
बसाइन।
लगाए अब यो यस्तै हो। अब अनबक्सिङको भिडियो अब चाहिँ जो साउन्डमा अब कस्तो आउँछ भनेर, अब स्टिल यो हामी बोलेको कस्तो आएको छ केही थाहा छैन, किनकि यो माइक कसरी चल्छ के छ त्यसको केही थाहा छैन। जस्ट लाइयो युट्युब हेऱ्यो, चलायो, घुसार्यो, गरियो, तेरिका नझर्नु। त्यही भएर अब यो साउन्ड कस्तो पर्फेक्ट आएको छ भनेर चाहिँ अब यो भिडियो हेरिसकेपछि मैले पनि थाहा पाउँछु, तपाईँहरूले पनि थाहा पाउनुहुन्छ। अनि अर्को कुरा चाहिँ अब चाहिँ हामी हाटखोला जसरी भए पनि जाने कि यो भिडियो यो साउन्ड क्वालिटी चेक गर्नुको लागि भने हाटखोला जाने। अब हाटखोला नै किन भने हाटखोला जस्तो अरू ठाउँ त कहीँ छँदै छैन। त्यही भएर अब हाटखोला जाने। अनि यो डिजेआईको माइक चाहिँ स्पोन्सर गर्नुभएको मलाई मामाले, ठुलो मामाले, त्यसको लागि फेरि अन्तिममा पनि धेरै धेरै धन्यवाद। पछिसम्म यो जस रहिरहनेछ नि त नि, यो मलाई यादै रहनेछ, तर जस बवाल रहेछ। सो आजलाई यो भ्लग यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। जोतकै थियो मलाई थाहा छ, किनकि यो के हो के भयो एकदमै रस भइरहेछ, गर्मी भयो ओभरै।
टेक्निकल गुरुजी, ओहो टेक्निकल गुरुजी।
गाइज अनि यो तपाईँहरूलाई यो कस्तो लाग्यो हेर्नु त, यस्तो दामी छ नि। साउन्ड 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 ए एकछिन साउन्डले त। साउन्ड कस्तो आएको छ एकछिनमा।
म पनि एकछिनमै सुन्छु किनकि थाहा छैन कसले फोन गर्यो फेरि मेरो सानो फोनमा। अनि यो चाहिँ एकदमै बवाल बवाल, यो फ्यान पनि एकदमै बवाल। यो यसको स्ट्यान्ड थिएन, त्यही भएर स्ट्यान्ड राखेको। अब अह यति आनन्दको छ नि। यो चाहिँ टाइप सीले चार्ज हुँदो रहेछ, एकदमै पावरफुल छ क्या यसको। स्ट्यान्ड यहाँ फ्यान स्यान केही देखिँदैन नि त, सायद यो मिरर टाइपको होला अथवा के हो। हावा चाहिँ यस्तो साइड साइडबाट आउने रहेछ, यो चाहिँ डिस्प्ले देखाउने रहेछ, बवाल रहेछ।
सौरभ जोशी भएको भए त खाएको पनि त हाल्थ्यो अहिले यो भिडियोमा।
ओहो खानेको चिजै केही छैन, के हाल्नु त अनि।
अनबक्सिङ गर्छ नि।
सौरभ जोशी जस्तो अलिक हुन सकेन जस्तो छ। के चाहिँ खानेको राम्रो रखी सदाले खाने कुरा होइन। हाटखोला जाने हो नि त हामी हाटखोला जाने हो नि त, त्यही भएर।
त्यही नुनको टुक्रो खाँदै बस्नु भन्नुभएको जाने हो।
सो गाइस यो भ्लगलाई चाहिँ यहीँ इन्ड गरौँ। अब फेरि अर्को भिडियो चाहिँ सिधै हाटखोलामा।